हेलो नमस्ते, म हुँ एसबी पौडेल। सम्पूर्ण साथीहरू तपाईहरुलाई मेरो च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। साथीहरू, मैले तपाईहरुलाई यस भिडियोमा मेरो सेयरको मोबाइल एप्लिकेसनको थ्रु कसरी हामीहरूले सेयर बेचेपछि सेयरलाई WACC गर्ने, त्यस पछाडि कसरी my holding count गर्ने र कसरी सेयर ट्रान्सफर गर्ने भन्ने विषयमा मैले यहाँनिर लाइभ डेमो देखाउन गइरहेको छु। त्यसैले गर्दा भिडियोलाई अन्तसम्म हेर्नुहोला। सबैभन्दा पहिला तपाईहरुले मेरो सेयर लगइन गर्नुहोला। मैले लगइन गरिसकेको छु। यो मेरो सेयरको मोबाइल एप्लिकेसनबाट हो, ब्राउजरबाट गर्ने तरिका अलिकति फरक छ, त्यसले गर्दा मैले यताबाट देखाइरहेको छु। यति खोलिसकेपछि तपाईँको लगइन गरिसकेपछि यस्तो खालको ड्यासबोर्ड आउनेछ। ड्यासबोर्डमा तपाईहरुले यहाँनिर हेर्नुहोला, मोर लेखेको छ यहाँनिर। यहाँ हेर्नु, मोरमा क्लिक गर्नुहोला। मोरमा क्लिक गरेपछि यहाँनिर 1 2 3 4 5 नम्बर छ नि, यहाँ दाहिनेपट्टि my purchase source लेखेको छ, यहाँ क्लिक गर्नुहोला यसरी। त्यसपछि केही समय वेट गर्नुहोला। अब यहाँ गर्न बाँकी भनेको यहाँनिर यो my purchase छ नि छेउमा, यो छेउमा क्लिक गर्नुहोला। सेकेन्डमा होल्डिङमा होइन, यतापट्टि पर्चेसमा चाहिँ, पर्चेसमा गरिसकेपछि तपाईँले यहाँनिर तपाईँसँग भएको कुन कुन कम्पनी सेयर चाहिँ यहाँ देखाउँछ, यहाँ यो ड्रप डाउन एरोमा चाहिँ देखाउँछ। यहाँनिर तपाईँहरूले WACC गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर एउटा कम्पनी राखेँ, मेरो यो WACC भइसकेको छ, नभएको यहाँ रातो देखाउँछ, कुनै नभएको छ कि यहाँ हेरौँ। यो पनि भइसकेछ, यो पनि भइसकेछ, ICFC। हेर्नु होला, मैले यहाँनिर कम्पनीको WACC गर्न गइरहेको छु, गर्न बाँकी यो रहेछ। यहाँनिर यो टाइप गर्ने ठाउँमा तपाईँको कम्पनी कुन कम्पनीको सेयर छ त्यहाँ पहिला किनिसकेपछि यहाँ थिच्नु होला। जस्तो मैले यहाँ ICFC हाने, यति आइसकेपछि यो आयो मेरो, यस्तो मुनि देखाएँ। अब यहाँनिर मैले यो टिक लगाउनु पर्ने हुन्छ, कम्पनीको नाम भनेर सर्च गरेपछि यो आउँछ। यति आइसकेपछि हामीले यसलाई टिक लगाएपछि यहाँनिर हेर्नु होला, पर्चेस प्राइस चाहिँ 682 रुपियाँ रहेछ, यो अन मार्केटमा किनेको। अब यसमा केही गर्नु पर्दैन, तपाईँहरूले यहाँनिर प्रोसेडमा क्लिक गर्नुपर्ने हुन्छ र कन्फर्म गरिदिनु पर्ने हुन्छ। यहाँनिर कन्फर्ममा क्लिक गरिदिने। यति गरिसकेपछि मेरो चाहिँ ICFC को चाहिँ WACC rate 682 point यति पर्यो, 100 किता यो। यति गरेपछि मेरो यो काम सकियो। अब मैले आज बिक्री गरेको सेयर चाहिँ अब यति गरिसकेपछि सेकेन्ड स्टेपमा my होल्डिङमा जाने, यहाँ क्लिक गरेपछि हेर्नु होला, आज बिक्री गरेपछि बल्ल यहाँ आउँछ। बिक्री नगरिकन my holding गर्न मिल्दैन। यो चाहिँ कति दिन हामीले राख्यौँ र बेच्यौँ भन्ने काउन्ट गर्नको लागि my holding हो। त्यसले गर्दा हामीले हिजो बेचेपछि बल्ल आज देखाउँछ। मैले हिजो सेयर बेचेको थिएँ, त्यो बेचेको सेयर यहाँनिर WACC गरिसकेपछि my होल्डिङमा देखाउँछ। यो एरियामा देखाएपछि मैले तिनवटा कम्पनीको आज सेल, यो अलिअलि थोरै थियो, त्यसले गर्दा मैले सेल गरेको थिएँ। अब मैले PRIN यहाँ क्लिक गरेँ, यो कम्पनीको बेचेको थिएँ। अब यसलाई मैले काउन्ट गर्छु, यहाँ क्लिक गरेँ। क्लिक गरेपछि यहाँ हेर्नु, सिलेक्ट अलमा क्लिक गर्नु होला। यो चाहिँ क्वान्टिटी 5, यो सर्ट टर्म, यो 109 डे मेरो बोनस आएको थियो, त्यसले गर्दा मैले बेचिदिएको। यो 109 दिन भएछ यो चाहिँ मेरो। हेर्नु यहाँ लेखेको छ 109 दिन लेखेको छ। यति गरेपछि तपाईँले के गर्नु पर्दैन, यहाँनिर पोर्सेट माथि सारेर पोर्सेट यसरी मुनि सारेर पहिला हेर्ने आफूले, फेरि माथि लगेर पोर्सेटमा क्लिक गरिदिने। यति गरिसकेपछि फेरि हामीले यसलाई अपडेट लेखेको ठाउँमा यहाँनिर अपडेट क्लिक गरिदिने र कन्फर्म गरिदिने। ल, यो हाम्रो काम सकियो। यो चाहिँ यति गरेपछि यसलाई डिसमिस गरिदिउँ। एउटा कम्पनीको भयो। अब फेरि यही ड्रप डाउन एरोमा थप्ने, कुन कुन बेचेको छ आज सबैलाई पालै पालो गर्नुपर्छ। हेर्नु होला, यो मैले गरेँ, यहाँनिर आयो। एकछिन वेट गर्नुपर्ने हुन्छ मेरो यो एप्लिकेसनमा चाहिँ। र यसलाई चाहिँ यहाँ सिलेक्ट अलमा गरेर यहाँ हेर्नुहुन्छ, मेरो चाहिँ 11 दिन भएछ, मैले यो कम्पनीको किनेको 11 दिन भएछ। सर्ट टर्म भयो, हेर्नु होला यहाँ सर्ट टर्म होल्डिङ डे 11 लेखेको छ। 11 दिनको दिनमा मैले बेचेको छु। अब यसलाई मैले प्रोसिड गरिदिएँ। प्रोसिड गरेपछि यहाँ माथि सारेर अपडेटमा क्लिक गर्नुपर्ने हुन्छ र कन्फर्म गर्नुपर्ने हुन्छ। यति गरेपछि चाहिँ हाम्रो काम सकियो। My purchase source पनि भयो, मतलब यसको हाम्रो चाहिँ WACC पनि भयो, माई होल्डिङमा हामीले होल्डिङ काउन्ट पनि गऱ्यौँ। यति गरिसकेपछि अब हामीले यहाँ माथि दाहिनेपट्टि एरो छ, यो एरोमा ब्याक जान्छौँ एकचोटि। यहाँ माथि हेर्नुलाई ब्यारोमा ब्याक गयो र फेरि अघिकै ठाउँमा आएर मोरमा क्लिक गर्छौँ हामीले। र अघि हामीले यहाँ पर्चेसमा गरेको थियौँ, अब चाहिँ हामी EDISमा गर्छौँ। अब हामीले चाहिँ यो सेयर बेचेको सेयरलाई अब चाहिँ मैले ब्रोकरलाई पठाउनु पर्ने हुन्छ। यहाँ EDISमा प्रेस गरिसकेपछि यस्तो थिच्छ आउँछ। यसमा हामीले ट्रान्सफर सेयरमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ यति गरिसकेपछि अब मैले बेचेको सबै यहाँ देखाउँछ। यहाँ भ्यू डिटेलमा क्लिक गर्नुपर्ने हुन्छ, एकचोटि थिचौँ र यहाँनिर सबैमा प्रत्येकमा गएर यहाँ चाहिँ एउटा एउटा गरेर टिक लाउनु पर्ने। यहाँ एकचोटि टिक लाउने ठाउँ यसको छैन, यहाँ यो मोबाइल एप्लिकेसनमा चाहिँ छैन। म तिनवटा कम्पनीको बोनस बेचेको थिएँ, मैले आइसक्यो। यहाँ मुनि सारेर लास्टमा यहाँनिर प्रोसेसमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब फेरि यसलाई मुनि सार्ने हेर्नुपर्ने हुन्छ, सबै यहाँनिर के छ तपाईँले चेक गर्न सक्नुहुन्छ। अब मेरो चाहिँ यो बोनस भएको कारणले गर्दाखेरि यो 100 देखाएको छ, WAC 100 हुन्छ। त्यसै गरी अर्को कम्पनीको मैले गरेको यो 511मा किनेको रहेछु यो चाहिँ। त्यसै गरी अर्को कम्पनीको पनि मेरो यो 100 रुपियाँ देखाएको छ यो पनि। यति गरिसकेपछि मैले यसलाई एग्री गर्छु र कन्फर्म गर्छु। कन्फर्म गरेपछि यहाँ सक्सेसफुल भयो। यति भएपछि हाम्रो काम सकियो। हामीहरूले ब्रोकरलाई सेयर ट्रान्सफर गर्ने तरिका यसरी गर्नुपर्ने हुन्छ। अब हामीले ट्रान्सफर भयो कि भएन भनेर चेक गर्नको लागि चाहिँ फेरि हामीले अघि ठाउँमा मोरमा गएर फेरि हामीले EDISमै क्लिक गरेर यो जस्ट चेक गर्नको लागि हो, तपाईँहरूले कन्फर्म भयो कि भएन हेर्नको लागि। यो मोबाइल एप्लिकेसनबाट हो, ब्राउजरबाट अलिकति फरक छ। मैले ब्राउजरबाट गर्ने तरिका पहिला पनि बताइसकेको छु। यहाँ ट्रान्सफरमा आएको थियो भने अहिले चाहिँ हामीले ट्रान्सफर रिक्वेस्ट रिपोर्टमा क्लिक गर्ने र यहाँनिर सर्चमा क्लिक गर्ने एकचोटि सर्लक्क लाएर। त्यसपछि हामीले सार्दै आउने, हामीले गरेको यहाँनिर लास्टमा हुनुपर्ने हो। यहाँ आउने लास्टमा भर्खरै पठाएको हामीले अल्फाबेट छ कि के छ यहाँनिर, यसको बिचबिचमा छ कि जस्तो लाग्यो मलाई, यहाँनिर देखाएन कहाँनिर छ यसको हेर्नुपर्ने हुन्छ। हामीले यहाँ पेन्डिङ लेखेको हुन्छ, भर्खरै गरेको गर्दा रिफ्रेस गर्नुपर्ने हुन्छ, नत्र भने यहाँ पेन्डिङ देखाएको हुन्छ। हाम्रो पेन्डिङ देखाएपछि ब्राउजरमा चाहिँ तुरुन्तै त्यहीँ तल थाहा हुन्छ। यो एप्लिकेसनमा चाहिँ अलिकता पहिला जस्तो अलिक छैन यो एप्लिकेसन चाहिँ, त्यसले गर्दा यहाँ आएन। यहाँनिर मैले बेचेको सेयरको हान्छु PRIN। तपाईँहरूले यो यहाँनिर कुन कम्पनीको बेचेको यहाँनिर हामी सर्च गर्न सकिन्छ। PRIN र हानेर मैले सर्च गरेँ। यहाँनिर सर्च गरिसकेपछि मैले भर्खरै गरेँ, यहाँ हेर्नु होला मैले अहिले गरेको थिएँ यो PRIN पहिला गरेको मैले सेटल भइसक्यो धेरै पहिलाको यो। अहिले आज हालसालै गरेको चाहिँ यहाँ 13 किता मेरो चाहिँ यो बोनस थियो, यो बोनसलाई मैले गर्दै यो यहाँ पेन्डिङ लेखेको छ। यहाँनिर हेर्नु, यहाँनिर पेन्डिङ लेखेको छ। यति गरिसकेपछि हाम्रो काम सकियो, हामीले केही गर्नु पर्दैन, हामीले ट्रान्सफर गर्ने काम सकियो। अब बाँकी भोलि ब्रोकरले हेरेर सेटलमेन्ट गरिसकेपछि हाम्रो पैसा आउने चाहिँ यहाँनिर लेखेको हुन्छ WACCमा। यहाँ माई ट्रान्सफरमा गएर हेरेपछि 11 तारिक 2021 को 8 महिना 11 तारिक चाहिँ सेटलमेन्ट डेट छ। त्यसले गर्दा हाम्रो 12 तारिक चाहिँ हाम्रो यसको पैसा आउँछ। तपाईँहरूले पनि WACC गर्ने तरिका यसरी गर्न सक्नुहुन्छ। मोबाइल एप्लिकेसनबाट गर्ने तरिका यो हो। पहिला मैले ब्राउजरबाट गर्ने तरिकाको भिडियो दुईवटा बनाइसकेको छु। यो चाहिँ मोबाइल एप्लिकेसनबाट गर्ने तरिका बनाएको थिएन, त्यसैले गर्दा कसरी गर्ने भन्ने विषयमा यहाँहरूलाई मैले बताएँ। साथीहरू भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हवस् त, नमस्ते।